फर्स्ट टाइम बनाएको कस्तो राम्रो भएको छ हेर्नु न। यस्तो फर्स्ट टाइम बनाउँदाखेरि त्यति राम्रो हुनु भनेको त राम्रो हो नि त होइन।
अनि कृपा गरेर न्यु इयर र क्रिसमस अलिक कम मनाइदिनुहोस्।
त्यो यमरीमा चाहिँ सेप अनुसार चाहिँ चाकु जान्छ।
चामलको पिठो मुसेको यमरीको लागि।
चामलको पिठो एमरीको लागि। यो पिठो मुस्नलाई के के हाल्ने?
पिठो मुस्नुलाई केही पनि हाल्नु पर्दैन, जस्ट पिठो, चामलको पिठो र तातो पानी राखेर मात्र मुस्ने।
अलि सफ्ट भएसम्म यस्तो यस्तो भएसम्म मुस्नुपर्छ। आफै थाहा हुन्छ मुस्दा मुस्दै। यो पिठो तयार भइसक्यो।
यस्तो गर्ने।
चिकन भाँडा
तिमीले यो के गरेको?
यमरी बनाएको।
एमरी बनाएको?
हजुर, बनेको छैन, अब चाकु राख्नु बाँकी।
एमरी भइसक्यो?
त्यहाँको क्लिप गर।
तिम्रो भयो, तिम्रो भएको छ है, तिम्रो उल्टो भयो, मेरो भएको फेरि म्याच गरेर।
माटो के अरे यो पिठो कस्तो खालको पिठो पाइन्छ होइन, पिठोले केले कस्तो पानीले मुछ्ने होइन, पिठो तयार भइसकेपछि अनि कसरी त्यसलाई चाहिँ रोल गर्ने, अनि
मैले यो यमरी बनाउनलाई चाकु हाल्दैछु। चाकुमा चाहिँ यसमा चाकु बनाउनलाई चाहिँ नरिवल राखेको छ, तिल राखेको छ, अनि चाकु गरेर मिक्स गरेर
खै त उसको डल्लो कसले लग्दै यहाँ त डल्लो।
ल, एउटा एमरी बनाउँदा चाकु कति हाल्नुपर्छ भन।
एउटा यमरीमा कति चाकु जान्छ? अब मलाई यमरी सेप चाहिँ
सेप अनुसार हुन्छ। त्यो यमरीमा चाहिँ सेप अनुसार चाहिँ चाकु जान्छ। प्रायः चाहिँ एक चम्चा, एक चम्चा राख्दा इनफ हुन्छ, नभए एक चम्चा अनि हल्का हेरेर।
होइन। अनि त्यसपछि त्यो भित्राएपछि त्यो राख्छ, मासु पनि राख्छ, गुवा पनि राख्छ, तर विशेष चाहिँ चाकु भन्छु म चाहिँ।
यसमा हुन्छ, जान्दैन। यसमा हुन्छ।
यसमा त गयो हार्ड तिमीले गरेँ मैले।
तिमीहरू के गरेर थाहा छ? तिमीहरू गोल गोल
चिकमाला।
त्यो धानबाट चाहिँ बनाउनु भएको थियो। उहाँहरूको नाम चाहिँ सुशान्त र सीता थिए भने त्यो चाहिँ भगवान आउनु भएको थियो, धनको भगवान भनौँ, देवता भनौँ, अनि उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ मलाई केही बनाऊ भन्नुभएको बेला चाहिँ त्यो योमरी चाहिँ कुबेरलाई एकदमै मन परेको थियो र त्यो कुबेर भगवान्ले चाहिँ आफ्नो रियल रूप देखाएर उहाँहरूलाई चाहिँ अनि त्यहाँदेखि योमरी बनाउने चलन सुरु गर्नुभएको।
रसपति जस्तो रहेछ।
राख्नु राख्नु राख्नु।
मेरो नाम सुनिता डङ्गोल, म मिस नेवा 1132 र त्यसै गरी मिस नेवाको चाहिँ म ट्रेनर पनि हो। मिस नेवाको फेलो सिस्टर्सहरू सबै दिदीबहिनीहरू मिलेर हामी आफूले जस्तो जस्तो जान्छौँ त्यही अनुसार यमरी बनाएर सँगै मिलेर बनाउने अनि सबैजना सँगै मिलेर खाने क्रम गरिरहेका छौँ। सो त्यही अनुसार आज पनि हामी सबैजना मिस नेवाको कन्टेस्टेन्ट्सहरूसँग मिलेर यमरी बनाउँदै, पकाउँदै, खाँदै रमाइलो गरिरहेका छौँ। We wish you all happy Yomari Puni and we are celebrating Yomari Puni with the new batch of Miss Newa.
What is Yomari? I don't know. Most of the people want to know this about this.
So Yomari धानसाथ कि यमरी भन्ने बित्तिकै चाहिँ यसको ट्रान्सलेसनको कुराहरू गऱ्यो भने चाहिँ यो भनेको चाहिँ मनपर्ने, मरी भनेको चाहिँ रोटी, मनपर्ने रोटी भनेर पनि बुझिन्छ। सो तर यसलाई हामीले उल्था गर्नुभन्दा पनि यसको ट्रेडिसनल ओरिजिनल नाममा नै यसको छुट्टै महत्त्व हुने भएको भएर यमरी भनिन्छ र सबैको फेभरेट, सबैलाई मनपर्ने खालको रोटी हो यमरी। र यसमा चाहिँ चाकु राखेर, कतिले कुवा राखेर, कतिले मासु राखेर खाने गरिँदछ। र यो यसको छुट्टै साइन्टिफिक रिजन पनि छ, किन भन्दाखेरि यो समयमा जाडो मौसममा सबैजना मिलेर यसरी यमरी खाँदाखेरि चाकु भित्र राख्नुको उद्देश्य भनेको चिसोबाट बचुन्, जिउलाई तातो होस् भन्ने पनि रहेको छ। सो नेवारहरूले चाहिँ थुप्रै परिकारहरू बनाउन जान्छन् र त्यसमध्ये एउटा one of the popular food is yomari.
मलाई सानो एउटा इङ्ग्लिसमा पनि चाहियो, किनभने अब अमेरिकनहरूले पनि बुझोस् भनेर।
So we are celebrating a special day. We have different festivals in Nepal, especially the Newar community. They are very much rich in culture and festivals. And among different festivals, Yomari Puni is also one of the important festival in Newar community. And the Yomari itself means the favorite dish. So on this day, we celebrate eating Yomari. That is a special dish that you can see our friends, our sisters, they are preparing the food. And like every year, we are also celebrating this year too with Miss Newa family. We are cooking together and we are eating, celebrating together. So this is one of the essence of the festival and Miss Newa contest itself.
Thank you, thank you very much.
Thank you so much.
Balance हुन्छ यसरी त हो नि।
खगेश्वर खोइ?
अनि टक्क
गयो
यसरी नै गोलो गर्दै बनाउँदै जान्छ। ओइ, यो साह्रो साह्रो हुन थाल्छ यो पिठो। कभर गरिराख्नु पनि कपडा छैन।
अब के गरेर लगाइदिने होला बच्चाहरूलाई?
जस्तै क्र्याक हुन थाल्छ कि।
ए मिस्ट्रीमा
हजुर। अप्ठ्यारो भयो। भिडियो पनि नबनाउने, जो जसले बनायो कसैले खानुपर्छ भन्नुपर्छ अनि पातलो बनाउँछ। यो चाहिँ मैले फर्स्ट टाइम बनाएको, त्यहाँदेखि कस्तो राम्रो भएछ। मलाई चाहिँ राम्रो लाग्यो है।
देखाउँदै यहाँ हेर्नु।
आइसक्रिम राखेको फोन जस्तै भएछ ठ्याक्कै जे होस्। राखिरहेको बल्ल बन्यो
यो माथि बनाउँदाखेरि सेलरोटी बन्ला फेरि।
फर्स्ट टाइम बनाएको कस्तो राम्रो भएको छ हेर्नु न। यस्तो फर्स्ट टाइम बनाउँदाखेरि त्यति राम्रो हुनु भनेको त राम्रो हो नि त होइन।
कसको?
प्रिया।
प्रिया।
Contestant number 1।
संस्था
यहाँ कहाँ?
एक चम्चा ड्याङ्गै हाल्ने।
यो मलाई।
ठुलो भयो।
यो
आफू जस्तै मोटी बनाएको
चाहिँ विशेष यहाँको टेस्टिङ पनि बनाउनु होला, तर मलाई एउटा नराम्रो लागेको होइन, तल्लो लागेको मिठो अनुसार लिएर आउँछु।
यो राख्ने ठाउँमै छैन।
अले थ्व यःमरि चाहिँ नेवाःतय्गु तःजिगु तःधंगु नखः जुइमाः। अले थ्व नखः चाहिँ झीसं थ्व दिं खुन्हु चाहिँ द्यःयाके कामना पुजा यानाः नापं यःमरि छानाः अले मिने थःपिन्सं छेँय् जाकि
बनाउने।
म जस्तो देखियो नि। होइन, मैले देऊ न एकचोटि। छकः स्वयाबिनु प्लिज। अनि उ ल दुथाय् व खः ला।
जाकि चु न्हाया। पहिला जाकि।
डेकिङ क्वाउल तल क्वाउल टेङ्गा क्वाउल चाहिँ छ्याट धासा नाहि सुङ्कीमा।
ए अँ
हजुर अरे वया ढुङ्गा चाहिँ नाइ तया कुडाले पक्क ल्याएर छ्या धासा उ बडा ज्या होइन।
उहाँलाई दिनलाई केमा दिउँ केमा दिउँ भयो। दुईवटा ल्याएर मलाई पानी।
ढुङ्गा चाकु खे चाहिँ भन्छ ल हामो टेमिसे है। अहिले हामो कमजुल्की चाहिँ चाकु एकदमै खाइस्ते नि जी। ऐसा चाकु खे हामो भन्छ ल चाहिँ छालु सङ्की दाकी अहिले ढुङ्गा भन्छ घर चाकै घर चाहिँ कहाँको चाहिँ यहाँबाट।
यमरी धैगु चाहिँ चिबा दियो हो अनि शङ्ख आएको।
ज्योजुलोपा, नमस्ते। यो नेपाली फेसन होम चाहिँ खास भन्यो भने इभेन्ट गर्ने अर्गनाइजेसन हो, इभेन्ट म्यानेजर अर्गनाइजेसन हो। तर हामी चाहिँ भेरी फोकस चाहिँ नेप्लिज कल्चर ट्रेडिसनललाई मात्र धेरै फोकस गर्ने भएको भएर नेप्लिज फेसन होम भएको के। नेपालको फेसन ट्रेडिसनललाई चाहिँ हामीले अलिकति प्रमोट गर्ने, अलिकति बच्चाहरूलाई सिकाउने, युथहरूलाई सिकाउने, त्यसो गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ अलिक धेरै जान्नुहोस्, धेरै बुझोस् र अनि आफ्नो कल्चर चाहिँ अर्को आउने जेनेरेसनलाई चाहिँ ट्रान्सफर्मेसन गरोस्, सिकाओस्, उनीहरूलाई भनोस्, ताकि यो जोडिनु जरुरी छ जस्तो लागेर चाहिँ यो नेप्लिज फेसन होम खोलेको। यो चाहिँ विभिन्न मान्छेहरूले विभिन्न तरिकाको कुरा गर्छ कि नेप्लिज फेसन होम भनेको चाहिँ के ड्रेसहरू पाउँछ हो या फेसनहरू गर्छ हो भने त्यस्तो फेसनहरू गर्ने होइन। यो चाहिँ कल्चर सिकाउने एउटा संस्था हो जसले चाहिँ आजको युग सुहाउँदो पेजेन्ट गरेर कल्चर सिकाउँछ। किनकि आजको युगमा त पुरा क्याटलग गरेर होइन, पुरा स्मार्ट भएर दिन मजा आउँछ नि। यो सबै पनि लिडरसिप पनि सिकाउने र यो कल्चर पनि सिकाउने, यो सबै कुराहरू सिकाउने चाहिँ हामीले प्रयत्न गरेको छौँ र 17 वर्ष 18 वर्ष भइसक्यो अहिले त होइन, यो सिकाइ नै रहेको छौँ हामीले।
अनि यो तपाईँहरूले सिकाइराख्नु भएको छ, तिनीहरूले त हाम्रो सानो सानो नानीहरूले घरमा गएर त्यसको अनुसरण चाहिँ गर्छ जस्तो लाग्छ तपाईँलाई विश्वास छ नि?
होइन, एउटा कुरा कस्तो छ भने उनीहरूसँग हामी सिक्छौँ, हामीले उनीहरूलाई सिकाउँछ। आज सबै बच्चाले यमरी बनाएर ल्याइदिएको, यो उनीहरूलाई ल्याउनै पर्छ। That one is a very compulsory कि तिनीहरूले बनाएर ल्याओस् अनि हामीले यहाँ बनाउन सिकाउने हो।
ए घरैबाट?
घर घरमै हराइसक्यो। हिजो मैले एउटा पोस्ट पढाएको थिएँ, एकजनाले स्टेटस पोस्ट गर्नुभएको थियो, के भने यमरी पुण्य मनाऊ, किनेर भए पनि खाऊ रे के। What is this nonsense? किनेर किन खाने? बनाउनु न, बनाएर खानुहोस्। यो त चाड हो, सब परिवार बस्नुहोस्, जस्तो उहाँहरू अहिले बसेर पकाइराख्नु भएको छ यसै गरी बस्नुहोस्, टिका रातै लाउनुहोस्, पुरा जजङ्का लाउनुहोस्, रमाइलो गर्नुहोस्, यमरी बनाउनुहोस्, खानुहोस्, खुवाउनुहोस्, मजा गर्नुहोस्। आजको यस्तो बिजीमा जो पनि मोबाइलमा चल्न थाल्छ, आधा घन्टा मोबाइललाई एक ठाउँमा राख्नुहोस्, आफ्नो परिवार बसेर यमरी बनाउनुहोस् र त्यसको महत्त्व बुझाएर बच्चाहरूलाई चाहिँ यमरी खुवाउनुहोस् र कुनै पनि चाडपर्वहरू मनाउनु पर्छ। यो चाहिँ अत्यन्त जरुरी छ जस्तो मलाई लाग्छ।
ओके, आज हामीले मिस नेवा परिवारहरू सबैले यमरी बनाएको देखेँ र मैले पनि चाख्न पाएँ, एकदम मिठो रहेछ होइन?
Okay,
अनि Cake काट्ने पनि काम गर्नुभयो, खासै त्यस्तो चाहिँ किन गर्नुभएको त?
thank you. झन् भनिहालेँ नि, तपाईँ मोडर्न नभएर अहिलेको कुरालाई अनुसरण नगरी तपाईँले पुरानो कुरा सिकाउनै सक्नुहुन्न। This is a really very impossible. त अहिलेको बच्चाहरूले के गर्छन्, केक काट्नु भनेको it's a really very modern things. अनि यो हामीले जुन गऱ्यौँ नि, अनि यो जम्मै भयो नि ककटेल, अनि तिनीहरू चाहिँ एकदम खुसी हुन्छ क्या, ओहो सबै कुरा छ भन्ने हुन्छ यिनीहरूको परिपूर्णको लागि। तर यो केक चाहिँ आज बिहान मेरो एउटा मिस नेवाको स्टुडेन्ट सुजिनाले चाहिँ केक ल्याइदिएको के, उसलाई चाहिँ गुरु पूर्णिमा आउन पाएन, त्यही भएर यमरी पूर्णिमा केक ल्याइदिएको भनेको चाहिँ हामीले केक पनि काटिदिएको के।
अनेकतामा एकता भने जस्तै यो कल्चर हाम्रो तजिलजि होइन, कल्चर संस्कार संस्कृति सँगसँगै यो मिस नेवा अथवा नेपाली फेसन होमले आधुनिकतालाई पनि अँगालेको भन्ने देखियो।
यस,
यो चाहिँ मैले आज मलाई साह्रै खुसी लाग्यो, यसलाई मैले पोजिटिभ कुरा भने। र यो यमरी सँगसँगै आज ज्यापु दिवस पनि भनिरहेको छ होइन, भनेपछि यो किसानसँग सम्बन्ध होला जस्तो लाग्छ।
अफकोर्स किसानसँग सम्बन्ध छ। किसानले नबनाएको भए न चामल पाक्थ्यो, न अहिले हामीले यमरी खान पाउँथ्यो, होइन? त्यसैले किसानको त अत्यन्त ठुलो महत्त्वपूर्ण छ भूमिका छ कि उहाँहरूले बनाउनुहुन्छ अनि मात्र हामीले खान्छौँ। हाम्रो त अन्नदाता हो उहाँहरू, उहाँहरूले बनाएर खाएको भएर नै उहाँहरूले आज ज्यापु दिवस पनि मनाउनु भयो। यो राम्रो कुरा हो। तर मलाई मन नपरेको कुरा भनिदिउँ, प्लिज don't mind. ज्यापु दिवस होइन, श्रेष्ठ दिवस, मानन्धर दिवस, अति जिमो जिम्सी सबै एक ठाउँमा दिवस मनाऊ, नेवार दिवस मनाऊ, नेवाको दिवस मनाऊ, एकै ठाउँमा बसौँ।
छठाया च्वने माल।
हामी सब एक हुनु अत्यन्त जरुरी छ, किनकि नेवार कल्चर जस्तो धनी कल्चर मैले अरू देखिनँ। अरू जात जातिका जुन दाजुभाइ दिदीबहिनीहरूले माइन्ड नगरिदिनु होला, तर नेवार साँच्चीकै कल्चर छन् र उनीहरूमा साँच्चीकै संस्कार संस्कृति अत्यन्त बलियो र अत्यन्त धनी छ। यो मैले देखेको छु। म नेवार भनेर भनेकै होइन, मैले जब मिस नेवार प्रोग्राम गरेँ तब मैले थाहा पाएँ कि नेवार कल्चर ट्रेडिसनल ल्याङ्ग्वेजहरू कति धनी छन् र यी कति वर्ष, कति पुरानो, कति सयौँ वर्ष, हजारौँ वर्ष पहिलादेखि बनिआएको। That's why this is a really very important. अर्को जेनेरेसनको लागि एकदम जरुरी छ। हामी सबजना मिलेर यसलाई जोगाउँ, हामी सब एक भएर बसौँ र सबैलाई यसको महत्त्व बुझौँ। मलाई जहाँसम्म लाग्छ यो यमरी बनाउने हाम्रो दोलखामा त ज्यापुहरू हुनुहुन्न, तर हाम्रो दोलखामा त कस्तो यमरी खान्छन्। आज राति बनाउँछन्, हाम्रो त कस्तो राम्रो कल्चर छ, आज राति बनाउँछ। यदि मेरो फुकीको कोही मरेको दुमा परेको छ र उनीहरूले बनाउन पाउँदैन, यो वर्ष त बनाउँदैन, एक वर्ष मनाउँदैन, र त्यसलाई पनि लगेर राति नै, हिजो राति नै पकाएर आज बिहान सबैको घर घरमा यो यमरी पुऱ्याइदिन्छ। जसको घरमा मान्छे बितेको छ, जसले घरमा पकाउन सक्नुहुन्न, उहाँहरूको घर घरमा पुऱ्याइदिन्छ र अनि बडै आनन्दसँग बडै रमाइलोसँग यमरी मनाउँछ। र बच्चाहरूलाई गाई गोरु पनि बनाइदिन्छ, खरायो बनाउँछ। अनि बच्चाहरूले त गाई गोरु खरायोले लडाउँछन्, हामी पनि डोरीले बाँधेर बारदलीमा बसेर लडाउँथ्यौँ भने बडा खुसी लाग्थ्यो। र अनि 2-4 दिनपछि बासी भएर पटपट फुट्थ्यो, अनि त्यसलाई चियामा डुबाउने अनि मक्कलमा राखेर पोलेर खान्थ्यौँ। त्यस खालको संस्कार अहिले आउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
नेवारले मात्र खाने कि अब तपाईँ नेपालीहरूलाई पनि भन्नुहुन्छ? यो संस्कार नेवारको मात्र नभइकन नेपालीलाई नेपालीको जस्तो लाग्छ मलाई त।
सबैले खाऊ, सबैले खाँदा हुन्छ, सबैले खानुहोस्, कस्तो इम्पोर्टेन्ट छ, किन नखाने, बेसरी खाने।
छेत्री बाहुन तामाङ राई लिम्बूले खानु हुँदैन?
त्यस्तो होइन, मेरो मात्र होइन, सबैलाई आमन्त्रण गर्छु, सबैले बनाएर खानुहोस्।
सबैलाई आमन्त्रण गर्नुहुन्छ।
यदि बनाउनु तपाईँले अरू जात जातिहरूलाई गएर नेवारहरूलाई आउँदैन भने जानुहोस्, आजकल त इन्द्रचोक, असन, बाग बजार जहाँ जहाँ पाए त्यहीँ बनाइदिन्छन् र मजासँग खानुहोस्। जाडो महिनामा खानुहोस्, एकदमै पावर आउँछ, एकदमै राम्रो कुरा हो। चामलले बनाएको त्यसमा एकदमै क्यालोरी राम्रो छ, अनि भित्र चाकु हालेको छ, त्यसमा सुगरदेखि लिएर सबै कुराहरू असाध्यै राम्रो छ। र त्यो पनि यसमा त एकदम फाइन सुगर हाल्दैन नि त, त्यो हाल्छ र हाल्छ नि चाकु, त्यसले गर्दाखेरि एकदमै तातो बनाउँछ, न्यानो बनाउँछ। बेसरी खानुहोस् र एकदमै सन्तुष्टि भएर एकदम राम्रो गर्नुहोस्। र हरेक महिनामा, हरेक दिनमा, हरेक वर्षमा आउने चाडहरू रमाइलोसँग मनाउनुहोस्। अनि कृपा गरेर न्यु इयर र क्रिसमस अलिक कम मनाइदिनुहोस्।
हस्, धन्यवाद। होइन म्याम आयो भाइ मिल्यो के
त्यो सोसियल नेटवर्कमा त्यसै
उहाँले
होइन, म त आज पूर्ण रूपमा मिडिया कर्मी हो।
अनि मैले अनि दाजुले।
रात बन्नु पऱ्यो नि।